कार्यक्रमद्वारा सञ्चालित शिक्षा सेवा आयोगको लाइसेन्स परीक्षामा उत्तीर्ण हुने सम्पूर्ण बहिनी तथा भाइहरूलाई बधाई कार्यक्रमको लागि आयोजित कार्यक्रमको हाम्रो अध्यक्षता आसन ग्रहण गरिराख्नुभएका बसन्त भाइ, उहाँ हाम्रो विद्यार्थी पनि हुनुहुन्थ्यो, पूर्व विद्यार्थी, र हामी सँगै विभिन्न विद्यालयहरूमा अध्यापनरत मेरा आदरणीय सहकर्मी शिक्षक तथा प्रशिक्षक मित्रहरू र बधाईको सम्मान ग्रहण गर्न उपस्थित हुनुभएका मेरा सम्पूर्ण बहिनी तथा विद्यार्थी भाइ बहिनीहरू र यस हालमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, सर्वप्रथम त म बेस लर्निङ इन्स्टिच्युटलाई आफ्नो हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु कि उहाँहरू पहिलो प्रवेशमा नै आफ्नो परीक्षण कालको जुन सफलता थियो, परीक्षण कालमा उत्तीर्ण हुनुभएको छ। यो तपाईँहरूको उत्तीर्णताले नै उहाँहरू पनि उत्तीर्ण हुनुभयो भन्ने कुरालाई दर्शाइरहेको छ अथवा दर्शाइसकेको छ। अर्थात् एकदमै नयाँ नयाँ जोस जाँगर भएका व्यक्तित्वहरू, ऊर्जावान व्यक्तित्वहरूको असल प्रशिक्षण र शिक्षण सिकाइ क्रियाकलापबाट र तपाईँहरूको निष्ठापूर्वक मेहनत र कठिन परिश्रमबाट निश्चित रूपमा यो देशकै मलाई लाग्छ कि राम्रो रिजल्टमध्ये बेस इन्स्टिच्युटले एउटा राम्रो रिजल्ट दिएको छ भन्ने हामीले यो रिजल्टबाट नै देखाइरहेको छ। अवधिमा एउटा हिन्दीमा भन्छन् काम बोल्ता है, होइन? कसैले अरूले प्रचार गर्नु पर्दैन, काम आफै के गर्छ भने प्रचार गर्छ। त्यसकारण मलाई लाग्छ कि आउने दिनको बेस लर्निङ इन्स्टिच्युटको प्रचार अब कसैले गर्नु पर्दैन, यो आफैमा एउटा ब्रान्ड भइसकेको छ। प्रचार तपाईँहरू नै भइसक्नु भएको छ, जुन कि 58 जनामा 48%, 28% रिजल्ट दिएर जुन देशको रिजल्ट जम्मा 9.17% रहेको छ र बेसको रिजल्ट तपाईँको 48% रहेको छ। यो आफैमा एउटा के भन्छन् गरिमा बोकिसकेको र आफ्नो इतिहासलाई उसले बनाइसकेको एउटा उत्कृष्ट इन्स्टिच्युटको रूपमा स्थापित भइसकेको कुरा हामी सबैलाई दर्शाइसकेको छ। यस मानेमा तपाईँहरूलाई पुनः म हृदयदेखि नै सम्पूर्ण इन्स्टिच्युटका मेरा सहकर्मी, हामी सहकर्मी नै भन्नुपर्छ, हामी विभिन्न विद्यालयमा भए पनि हामी एउटै उद्देश्य लिएर अगाडि बढिरहेका छौँ। हामी सम्पूर्ण शिक्षण पेसामा लागेका छौँ। सम्पूर्ण मेरा सहकर्मी, शिक्षक, प्रशिक्षक मित्रहरूलाई र सम्पूर्ण बहिनी र भाइहरूलाई, यहाँ धेरै बहिनीहरू नै हुनुहुन्छ, भाइहरूको सङ्ख्या अलिकति कम छ, त्यस कारणले बहिनी शब्द मैले अगाडि राखिदिएँ, होइन? यो पनि एउटा शिक्षाको ठुलो क्रान्ति हो, होइन? देशले एउटा ठुलो क्रान्ति गरिरहेको छ, जुन एउटा समावेशता र त्यसपछि पिछडिएको क्षेत्र, पछाडि पारिएको क्षेत्रहरू, महिलाहरू, हाम्रो देशको दिदीबहिनीहरू धेरै पछाडि हुनुहुन्थ्यो शैक्षिक जगतबाट, र आज यो उपस्थितिले र यो रिजल्टले देखाइरहेको छ कि अब हामी समता र समानताको बाटोमा अगाडि बढिरहेका छौँ भन्ने यो रिजल्टले र यो उपस्थितिले देखाइरहेको छ। यस कारण तपाईँहरूप्रति म पुनः आभार व्यक्त गरिरहेको छु। र हामी सरले अघि नै भनिसक्नु भएको छ कि हामी पिछडिएको क्षेत्रको मान्छे मात्रै होइनौँ, पछाडि पारिएको क्षेत्रको मान्छे पनि हो, होइन? जुन कि सरकारको विभिन्न नीति नियमले हामीलाई के गरिदिएको छ भने पछाडि पारिदिएको छ। हामी पछाडि परेको मान्छे होइन। मधेसी भएकै कारणले गर्दाखेरि हामी शिक्षामा कमजोर भएको होइनौँ। मधेसी भएको कारणले गर्दाखेरि विभिन्न नीति नियम बाधा व्यवधानले हामीलाई पछाडि पारिदिएको छ र त्यसको एउटा मात्रै विकल्प हो अगाडि आउने भनेको सबैभन्दा ठुलो भनेको शिक्षा नै हो। शिक्षाको ज्योति जब घर घरमा व्यक्तिगत व्यक्तिमा फैलन्छ र त्यसपछि मात्रै हामी के हुन्छौँ भने अगाडि आउन सफल हुन्छौँ, जुन उहाँहरूको प्रयास, उहाँहरूको मेहनत र तपाईँहरूको निष्ठापूर्वक लाग्नुभएको मेहनतले दर्शाइसकेको छ। हामी पनि यही समुदायमा छौँ र हामीले पनि शैक्षिक क्षेत्रमा राम्रो होस् भन्ने चाहिरहेका छौँ र त्यो अनुसारको काम गरिरहेका छौँ। र एउटा सामान्य घर परिवारबाट हामी कोही माविको शिक्षक, कोही निमाविको शिक्षक, कोही उच्च माविको शिक्षक हामी भएर निस्केका छौँ र तपाईँहरू एउटा भाग्यमानी हुनुहुन्छ कि हामी कसैले पनि बाटो देखाउने मान्छे थिएन, तर पनि यहाँसम्म आइपुगेका छौँ। आज हामी यत्रो टिम तपाईँहरूको साथमा छ, यसकारण तपाईँहरू हामीभन्दा राम्रो गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। यस्तो बेस जस्तो इन्स्टिच्युट थिएन तौलियामा। हामी 2071 सालको पहिलो के भन्छ शिक्षा सेवा आयोगको परीक्षा दिँदाखेरि कुनै इन्स्टिच्युटहरू थिएन, पढाइहरू खासै भइरहेको थिएन। केही नयाँ टिचरहरू बाहिरबाट आउनुभएको थियो, उहाँहरूलाई पनि खासै नयाँ करिकुलमको बारेमा अनुभव थिएन। एक दुईवटा क्लासहरू लिने र त्यसपछि फेरि छोडेर जाने त्यस्तो प्रचलन थियो। र हामी आफै केही त्यो क्लासहरू लिएर केही स्व अध्ययन गरेर हामीले काम गऱ्यौँ र यहाँसम्म आयो, होइन? थोरै भए पनि अगाडि बढ्न सफल भयौँ र निश्चित रूपमा हामी मेहनत गऱ्यौँ भने सफल हुन्छौँ, होइन? एउटा मैले जहाँ पनि एउटा चिनिया दार्शनिकको कहानी म भन्ने गर्छु, उहाँले भन्नुहुन्छ नेपालले सुनको कटौरामा भिख मागिरहेको छ, होइन? नेपाल यस्तो देश हो जुन कि सुनको कचौरामा भिख मागिरहेको छ। त्यसले एउटा अर्थ लगाउने हो भने हामीलाई भिखारीको उसले संज्ञा दियो भने, अर्को रूपमा अर्थ लगाउने हो भने हामी धनी भिखारी हो, हामीसँग सबैको थोक छ, होइन? सुनको कचौरा छ भनेको हामी भित्र नै सबै कुराहरू छ, होइन?
जुन रत्न खोजिरहेका छौँ, जुन बौद्धिक क्षमता खोजिरहेका छौँ, त्यो सबै वास्तवमा हाम्रै दिलमा, दिमागमा, हाम्रै मस्तिष्कमा सबै थोक छ। मात्रै त्यसलाई बाहिर निकाल्नको लागि हैन वातावरणको जरुरी थियो, जुन वातावरण बेस्ट इन्स्टिच्युटले तयार गरिदिएको छ। उहाँ बसन्तजी मेरो विद्यार्थी पनि हुनुहुन्छ, भाइ हुनुहुन्छ र आज म धेरै खुसी लागेको छ कि उहाँ एउटा सानो कम उमेरमा यति शैक्षिक जगतमा राम्रो प्रयास गर्नुभएको छ। एउटा उहाँको मस्तिष्कमा जुन यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि ल्याउनको लागि हैन सफलता हासिल गराउनको लागि एउटा इन्स्टिच्युट, त्यो पनि शैक्षिक निस्वार्थ भावनाले, सेवाको भावनाले जुन यो इन्स्टिच्युट खोल्नु भएको छ, आज हामी उहाँको यो कर्मप्रति हामी गर्वन्वित छौँ, खुसी लागेको छ कि यस्तै कार्यहरू हामी सबैबाट भइदिने हो भने निश्चित रूपमा हामी के भन्छन् क्रान्तिकारी परिवर्तन ल्याउन सक्छौँ। किनकि अब यो सङ्ख्यात्मक परिवर्तनले केही पनि हुँदैन, गुणात्मक परिवर्तनको के छ भने जरुरी छ, जसलाई अर्को भाषामा, क्रान्तिक भाषामा क्रान्तिकारी परिवर्तन भन्छ हैन। आज हामी 2 पाना पढिरहेछौँ भने भोलि 4 पाना पढौँ, पर्सि 8 पाना पढौँ हैन, निका पर्सि हामी 16 पाना पढौँ, त्यसपछि मात्रै हामी के हुन्छ भने सफल हुन सक्छौँ। यस कारणले हामी बौद्धिक क्षमता अथवा त्यो रत्न हैन अथवा त्यो सुन अरू कहाँ खोजेर हुँदैन, त्यो हामी भित्रै छ, मात्रै त्यसलाई हामीले पहिचान गरौँ, त्यसलाई चिन्हौँ र निष्ठापूर्वक हामी मेहनत गरेर पढौँ भने हामी सफल नहुने कुरै आउँदैन, सफलताबाट कसैले पनि रोक्न सक्दैन। हामी पनि आयोग दिँदाखेरि बिहान मेरो आफ्नो थोरै अनुभव सुनाउँछौँ। म पनि टिचर नै थिएँ त्यति बेला, 1000 रुपियाँ महिनाको पाउँथेँ, आज 65,000 रुपियाँ तलब छ हैन। सबै सञ्चय कोषहरू सबै मिलाउने हो भने सरकारले 65 देखि 66,000 रुपियाँ महिनाको तलब दिइरहेको छ है। एउटा स्कुलमा कपिलवस्तु राष्ट्रिय माविमा म सविता बहिनीलाई पनि पढाएको छु, अर्को भाइ उहाँ प्रदीप दिलीप सर होइन, त्यहाँ पनि पढाएको छु। यहाँ धेरै विद्यार्थीहरू हुनुहुन्छ, बैदलमा पनि पढाएँ, दुवैतिरबाट धेरै विद्यार्थीहरू आउनुभएको छ, आज खुसी लागेको छ। 1000 रुपियाँ महिनाको थियो तलब 2064 सालमा, जस्ट इन्टर पास भएर म स्कुलमा प्रवेश गरेको थिएँ है। त्यसपछि विद्यालय मेरो कामबाट खुसी भएर 800 रुपियाँ अझै बढाइदियो, 1800 रुपियाँ गरिदियो। त्यसपछि 2 वर्ष पढाएँ, अझै मैले राम्रो तरिकाले पढाएँ अनि विद्यालय खुसी भयो, 3000 रुपियाँ गर्यो। त्यसपछि मेरो मेहनतको कदर गर्दै उसले महिनाको 5000 रुपियाँ दिन थाल्यो हैन। त्यो मेरो लागि 1000 रुपियाँ जुन थियो सुन्दाखेरि बहुत थोरै पैसा लाग्छ, तर त्यो 1000 नै आज मैले दुई दुईवटा विषयमा मास्टर डिग्री गर्नलाई र गराउनलाई उसले के गरिदिएको छ भने इँटा थपे जस्तो काम गरेको छ। सायद त्यो 1000 रुपियाँ मैले नपाएको भए म आज यो स्थितिमा हुँदैन थिएँ, कुनै खाडी मुलुकमा हुन्थेँ या कुनै ठाउँमा लेबर र मिस्त्रीको अथवा गारा माटीको काम गर्थ्यो होला हैन, आफ्नो जीवनहरू त्यसले निर्वाह गर्थ्यो होला। त्यति मेरो खेतीपाती पनि छैन हैन, कि मात्र कृषि खेती गरेर मात्रै जीवनहरूलाई निर्वाह गर्न सकिन्थ्यो होला। त्यो 1000को मूल्यले आज हैन यहाँसम्म पुर्याइदियो, म आफ्नो राम्रो तरिकाले जीवन जिरहेको छु। त्यो हामी बिहान क्याम्पस आउँथ्यौँ, पढ्थ्यौँ, 10 बजे पहिलो एउटा घन्टी छोडेर स्कुल पुग्थ्यौँ हैन, दिनभरि पढाउँथ्यौँ र त्यसको बावजुद पनि आयोगको तयारी गर्थ्यौँ हैन, 5वटा 6वटा घन्टी पढाउँथ्यौँ। बिहान 3 बजे उठ्थेँ र के भन्छन् 8 बजेसम्म चुटकुल लगाएर नन स्टप पढ्थेँ हैन, किनकि यस्तो इन्स्टिच्युटमा पढ्ने र पैसा तिर्ने क्षमता थिएन मसँग है, र इन्स्टिच्युट पनि थिएन तौलियाको त्यति बेला सुरुमा हुँदाखेरि है। अनि पहिलो पटकमा हामीले माविमा नाम निकाल्यौँ, एउटा मात्रै जिल्लामा सिट थियो, नाम निस्किहाल्यो है। त्यो कसैको दया दुवाले हैन अथवा निस्केको होइन, मैले त्यसलाई आफ्नो मेरो कर्मले मेरो मेहनतले निस्केको हो हैन। यस कारणले तपाईँहरू त अहिले एउटा के भन्छन् अलिकति काँधमा काँध थपिदिने, सहजीकरण गरिदिने, सहयोग पुर्याइदिने हैन एउटा इन्स्टिच्युट पाउनु भएको छ। त्यो पनि एकदम सेवाको भावनाले उहाँहरूले त्यो इन्स्टिच्युट खोल्नु भएको छ। यस कारण तपाईँहरूले अझै हामीभन्दा जुन हामीले कठिनाइहरू जटिलताहरू पार गरेर आयौँ, त्यो कठिनाइ र जटिलतामा तपाईँहरूलाई थोरै भए पनि बेस्ट इन्स्टिच्युटले के गर्छ भने सहजीकरण गर्छ। र तपाईँहरू नियमित रूपमा क्लास लिइदिनु भयो भने, नियमित रूपमा घरमा पढिदिनु भयो भने सफलता हुनबाट कुनै पनि शक्तिले रोक्न सक्दैन। सफल भएकाहरू हामी तपाईँ जस्तै मान्छे सफल भएका छन्, तर मेहनत गरेर सफल भएका छन्, आफूभित्रको क्षमतालाई पहिचान गरेकै कारणले गर्दाखेरि सफल भएका छन्। यस कारणले मलाई पूर्ण विश्वास छ, यो एउटा के भन्छन् जुन खेलाडीहरू छनौट हुन्छ नि, तपाईँहरू खेलाडीको नाममा नाम लिस्ट भइसकेको छ, छनौट भइसक्नु भएको छ। अबको जुन उत्कृष्टता साथ प्रदर्शन गर्ने हैन तपाईँको के भन्छन् बौद्धिक क्षमतामा, विवेकमा, मेहनतमा र कर्ममा भर पर्नेछ र त्यो गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। किनकि तपाईँहरू यतिजना यो समाजको हैन एउटा के भन्छन् मार्गदर्शक पनि हो यदि तपाईँहरूले राम्रो गरिदिनु भयो भने, गर्नु भएन भने तपाईँहरूको तल्लो जेनेरेसन के हुन्छ भने डिमोटिभेट हुन्छ, होइन? तपाईँहरू राम्रो गरिदिनु भयो भने तपाईँहरूको जुन भाइ बहिनीहरू समाजका, छिमेकका, टोलका अन्य बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि तपाईँ एउटा उत्प्रेरणाको स्रोत बन्नुहुन्छ, होइन? तपाईँहरूको देखासेखी गरेर उहाँहरूलाई पनि एउटा राम्रो जीवन, गुणस्तरीय जीवन, राम्रो ठाउँमा पुग्न सक्ने परिस्थिति, वातावरण सिर्जना गर्न सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। र पूर्ण विश्वस्त हुँदै पुनः धेरै कुराहरू नगर्दै हामी 9:30 बजे नै टाइम दिएका थियौँ, होइन? जति भाषण गरे पनि त्यो भाषणको एउटा मात्रै उद्देश्य हो कि मेहनत, होइन? त्यो सबैलाई मेहनतलाई हामीले कन्भर्ट गरौँ, मेहनत गरौँ र हामी सफल हुन्छौँ। यति कुरा भन्दै पुनः म बेस्ट लर्निङ इन्स्टिट्युटलाई र त्यसको सञ्चालक हाम्रो बसन्त भाइलाई, हाम्रो सिद्धारी सरलाई, हाम्रो भानु सर, हाम्रो प्रेम सर, उहाँहरूले एकदमै कृष्ण सर लगायतका सरहरू एकदमै मेहनतका साथ र निष्ठापूर्वक साथ सेवाको भावनाले जुन प्रशिक्षण गर्नुभयो, त्यो प्रशिक्षणको रिजल्टको नतिजा आज त हाम्रो सामने छ। तपाईँहरू यहाँ हुनुहुन्छ र यो नतिजा अब शिक्षा सेवा आयोगले आउने, मलाई लाग्छ यही माघ र फागुनमा प्रावि र निमाविको भ्याकेन्सी गर्न गइरहेको छ। त्यसको लागि तपाईँहरू योग्य बनिसक्नु भएको छ र त्यसको तयारी भोलिदेखि होइन, आजैदेखि गर्न लाग्नुहोस्, होइन? सुरु गर्नुहोस्, पढ्नुहोस् र त्यसमा पनि सफल हुनुहोस् भन्ने यो सफलताको बधाई, आउने दिनको सफलताको हार्दिक अग्रिम शुभकामनासहित यो बेस्ट लर्निङ इन्स्टिट्युटको उत्तरोत्तर प्रगति होस् र हाम्रो क्षेत्रको शैक्षिक जगतको एउटा उज्जवल भविष्य कायम होस् भन्ने शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहाँ गर्न चाहन्छु। धन्यवाद।